जम्मा भएको छ। ल हेर्नुहोस् त, खतरा हान्दैछ यहाँनिर छलको। ल हेर्नुहोस् त, नारायण चोकमा यो चाहिँ ऐतिहासिक श्रमदानबाट बनाइएको यो ड्रेन हो जुन। आमामामामा, यो ड्रेनमा यसरी हेर्नुहोस्, ओहो पानी बग्दैछ यसरी, ओहो हानेको हेर यसरी हान्दैछ, खतरा खतरा। बरु नारायण चोकदेखि तलतिर जानेमा पनि यहाँनिर पानी यसरी चाहिँ ड्रेनमा पानी बग्दैछ। ल हेर्नुहोस्, यसरी यहाँ पनि जम्मा भएर चाहिँ तलतिर जाँदैछ। ल पानी यसरी चाहिँ यो बनाएको पनि साह्रै राम्रो बनाएको छ। हेर्नुहोस्। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ धरानमा अत्यन्तै रमाइलो छ, खुसीको माहौल छ। किन भन्नुहुन्छ भने अहिले पानी परिरहेको छ, पानी परिरहेको छ, एकदमै रमाइलो लागिरहेको छ मलाई चाहिँ। हुन त अब कसैलाई रमाइलो नलाग्ला, तर मलाई चाहिँ एकदमै पानीमा रमाइलो लागिरहेको छ। त्यो भएर पनि म अहिले बाहिर निस्केको छु, बाहिरको माहौल हेर्नको लागि र तपाईँहरूलाई पनि देखाउनको लागि म अगाडि निस्केको छु। पानी परिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर रोडमा पानी यसरी टप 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 पानी झरिरहेको छ भने यो नालीहरूमा यसरी पानी बगिरहेको छ। धरानको विभिन्न नालीमा यसरी पानी बग्ने गर्दछ। ल यहाँ पनि हेर्नुहोस्, यो चाहिँ कल्याणचोकदेखि अलि मासतिर, कल्याणचोकदेखि सिधै चत्रलाइन जाने बाटोतिर म अगाडि बढिरहेको छु। तपाईँहरूलाई चाहिँ यहाँको बाटो देखाइरहेको छु र बाटोमा चाहिँ पानी बगिरहेको छ, माथि आकाशे पानी झरिरहेको छ, सिमसिम पानी परिरहेको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु। अहिले म विशेष गरेर चाहिँ ऐतिहासिक श्रमदान भएको ठाउँ स्वस्तिका चोक धरान 11 को पल्लोपट्टि चाहिँ खानेपानी ट्याङ्की छ। खानेपानी ट्याङ्कीको तपाईँको पछाडिपट्टि चाहिँ धरान 10 को ड्रेन बनेको छ, नारायण पथ। र त्यहाँनिर चाहिँ अहिले पानी कतिको बगिरहेको छ ड्रेनमा भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु। पक्कै पनि त्यो ड्रेन बनाउँदाखेरि पनि निकै नै पानी आएको थियो पहिला, डिस्टर्बहरू पनि गरेको थियो, तर डिस्टर्बहरू गरे पनि त्यहाँनिर ड्रेन बनेरै छोडेको छ। साह्रै राम्रो ड्रेन बनेको छ। तपाईँ भन्नुहुन्छ भने एकदमै लामो पनि छ, डिस्टेन्स एकदम लामो र मजबुत तरिकाले बनेको छ। त्यो ड्रेन बनाउँदाखेरि चाहिँ हाम्रो हजारौँ श्रमदाताहरू, स्थानीयहरू, वडा अध्यक्ष, मेयर साहब लगायतको सहभागितामा अत्यन्तै राम्रो ड्रेन बनेको छ। र विशेष गरेर नारायण पथको ड्रेन चाहिँ माथि जिरो पोइन्ट हुँदै पानी चाहिँ ढोलिएर आउने गर्दछ जम्मा भएर होइन, जसले गर्दा पनि त्यहाँको बस्ती, त्यहाँको घरहरूलाई चाहिँ अप्ठ्यारो पार्थ्यो, किनभने पानी चाहिँ घर घरमा छिर्ने गर्थ्यो, पस्ने गर्थ्यो होइन, जसले गर्दा पनि गाह्रो थियो। धेरै वर्ष चाहिँ समस्यामा थियो, तर अहिले त्यो समस्याको समाधान भएको छ। र विशेष गरेर यसको श्रेय जान्छ मेयर हर्क साम्पाङ, नगर प्रमुख मेयर हर्क साम्पाङले चाहिँ श्रमदानबाट नै ड्रेन बनाउनु भएको छ भने मालमिटर सामानहरू चाहिँ नगरपालिकाबाट उपलब्ध भएको छ, धरान उपमहानगरपालिकाबाट, र यसरी बनेको छ। अब त्यहाँ पुगेपछि हेरौँ के कस्तो पानी आइरहेको छ। म सबै तपाईँहरूलाई चाहिँ दर्शक महानुभावहरू, भगवान रूपीहरूलाई म देखाउनेछु।
किनभने त्यो ड्रेन बन्दाखेरि पनि निकै नै हजुरहरूले हेर्नुभयो, मन पराउनु भयो, माया गर्नुभयो होइन। अहिले चाहिँ अवस्था के छ भन्ने कुरो, पानी पर्दाखेरि चाहिँ ड्रेनमै आँट्ने पानी आइरहेको छ कि बाहिरी निस्किगएको छ भन्ने कुरा म देखाउनलाई आज म त्यसतर्फ अगाडि बढिरहेको छु। आउनुहोस्, सँगै यात्रा गरौँ। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र त्यहाँको सबै वस्तुगत स्थलगत त्यहाँको रिपोर्टिङ म गर्नेछु। ल जाउँ है त। ल दर्शक महानुभावहरू हेर्नुहोस् त, यहाँनिर पानी अहिले नारायण पथमा म आइसकेको छु। ल हेर्नुहोस् त, यहाँनिर पानी यत्रो ठुलो ड्रेनमा पानी आउँदो रहेछ। ल यहाँनिर यसरी बग्दै बग्दै गइरहेको छ, हेर्नुहोस्। ल ओहो, खतरा पानी बगिरहेको छ। हेर्नुहोस् त, यो ऐतिहासिक ड्रेन बनाइएको, मेयर हर्क साम्पाङको नेतृत्वमा बनाइएको यो ड्रेन पहिलाको हो यो चाहिँ होइन, यो अलिकति पुरानो हो। यसरी पानी आइरहेको छ हेर्नुहोस्, सर आइरहेको छ भने यो चाहिँ नयाँ बनाएको यहाँ हेर्नुहोस्, सर पानी यसरी बगिरहेको छ। ओहो, साह्रै मजाले बगिरहेको छ हेर्नुहोस् त। ल ओहो, ल हेर्नुहोस्, ठुलो न ठुलो पानी आउँदो रहेछ। ल हेर्नुहोस् त, ड्रेनभरि पानी आइरहेको छ हेर्नुहोस्। ल सर यसरी आइरहेको छ। ल म तपाईँहरूलाई देखाउँछु हेर्नुहोस् त, ए यसरी। ल अहिले चाहिँ नारायण चोकतिर म अगाडि बढिरहेको छु। यहाँनिर पानी चाहिँ यसरी चाहिँ नहरमा चाहिँ यो ड्रेनमा, नालीमा भनौँ न, नहरभन्दा पनि नालीमा यसरी बगिरहेको छ, फर बगिरहेको छ। ल हेर्नुहोस्, खतरा बगिरहेको छ, हामी देख्न सक्छौँ। ल यहाँनिर नारायण चोकमा चाहिँ पौडी खेल्दैछ है, पेप्सीहरू पौडी खेल्दैछ। ल हेर्नुहोस्, ओहो ल यस्तो खतरासँगले यहाँ जम्मा भएको छ। ल हेर्नुहोस् त, खतरा हान्दैछ यहाँनिर छछलको। ल हेर्नुहोस् त, नारायण चोकमा यो चाहिँ ऐतिहासिक श्रमदानबाट बनाइएको यो ड्रेन हो जुन। आमामामामा, यो ड्रेनमा यसरी हेर्नुहोस्, ओहो पानी बग्दैछ यसरी, ओहो हानेको हेर यसरी हान्दैछ, खतरा खतरा। ल ओहो हो हो ओहो, ल हानेको हानेकै छ हेर्नुहोस् त दर्शक महानुभावहरू, यस्तो छ है। ल अहिले चाहिँ बस्ती साह्रै सुरक्षित छ। अहिले चाहिँ ठुलो ड्रेन बनाएकोले गर्दाखेरि पानी ठ्याक्कै यसरी बगेर यसरी चाहिँ गइरहेको छ हेर्नुहोस्। ल यस्तो दामीले गइरहेको छ। ल हेर्नुहोस्, ल यो नारायण चोकमा चाहिँ यसरी चाहिँ पानी अहिले माथिबाट आउँदैछ, यहाँनिर यसरी खछालिँदैछ, खछालिएको छक्लिएको हेर्नु यसरी त्यहाँनिर होम्सबाट चाहिँ जाँदैछ पानी। ल यसरी छ है। ल मैले तपाईँहरूलाई अपडेट गराएँ, नारायण पथको ड्रेन यसरी चाहिँ पानी आएको थियो। ल सबै सबै मैले तपाईँलाई अपडेट गराएँ। ल बरु नारायण चोकदेखि तलतिर जानेमा पनि यहाँनिर पानी यसरी चाहिँ ड्रेनमा पानी बग्दैछ। ल हेर्नुहोस्, यसरी यहाँ पनि जम्मा भएर चाहिँ तलतिर जाँदैछ। ल पानी यसरी चाहिँ यो यो बनाएको पनि साह्रै राम्रो बनाएको छ, हेर्नुहोस्। यसरी जम्मा भएर